रुम मिलाउँछु, ल आउनु न, यस्तो भन्ने हो भनेर रुवावासी गरेको कुरालाई हाँसोमा उडाइएको छ।
हो, त्यो कुराहरू
वास्तवमै त्यो भक्कानो छाडेर रोएको अवस्था थियो नि।
हो।
अब अहिले खोइ त त्यो आँसु त भिक्स लगाएर ग्लासेरिन आँसु जस्तै देखियो, भिक्स लगाएर झरेको।
खोइ त भनेपछि अब हो, त्यस कारण मैले कुरा भन्नु खोजेँ।
त्यस कारणले गर्दाखेरि मजाक नगर्नु होला। अहिले मिल्नु भयो अरे, हिजो दुवै दुवैको माला लगाएर फुलै फुलको माला लगाएर हँसिलो अनुहारमा फोटो पनि आएको छ।
यसमा हाम्रो मिल्नुमा हाम्रो आपत्ति भएन। उहाँहरू किन मिल्नुभयो?
ल हामीले त मिल्नु नि भने हो नि त, पहिल्यै मिल्नुहोस्, झगडा नगर्नुहोस्, मुद्दा नगर्नुहोस् भनेको।
सुन्नु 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 सुन्नुहोस्, मेरो भनाइ यतिसम्म रह्यो। उहाँहरू मिल्नुमा हामीलाई कुनै आपत्ति रहेन, खुसी छौँ, समस्या आएन होइन।
खुसी छौँ, आएन
मात्र उहाँहरूले आफ्नै आङको छारो उडाउनु भयो, सामाजिक बदनाम हुनुभयो। दुवै पक्षबाट जुन जे भइरहेछ नि, उहाँहरू जतिजना हुनुहुन्थ्यो सामाजिक रूपमा दुवैतर्फबाट क्षति त भयो नि होइन, क्षति भयो नि।
क्षति भयो, बदनामी भयो।
यौन दुर्व्यवहारका कुराहरू मुद्दा दायर भइसके पछाडि ती कुराहरू अहिले कम्प्रोमाइज भएर उहाँहरू सहमतिमा आएर यो टुङ्गिएको छ। र यो टुङ्गिँदा पनि हिजोको दिनमा उहाँको एउटा पट्टी बाँधेर जुन राख्ने चाहिँ राखिएको थियो, यो अब हुँदैन यस्ता कुरा, एउटा संवेदनशील कुरा भनेर आज फेरि उहाँहरू फेरि चाहिँ सहमतिमा आउनुभयो। खैर सहमति आउनु त राम्रो हो, तर यस्तो एउटा संवेदनशील कुरालाई गिजाउन पाइन्छ?
हो, यो कुरामा तपाईँ हामी सबै थाङ्नामा सुत्यौँ।
ल भन्नुहोस्,
हामीलाई जबबाट निकालियो, हामी इन्द्रेणीका खम्बा हौँ, हामी इन्द्रेणीका जग हौँ, हामी पाँचजना अब बेरोजगार भयौँ, लौननी बाबा की दुवाई गुहार गुहार भन्दै उहाँहरू फेसबुक लाइभमा आउनुभयो। त्यसमा बोल्दै जाँदा बोल्दै जाँदा फ्याट्ट कसरी सोधिदिनु भयो, उहाँ एकदम इमोसनल भएर हो म माथि सेक्सुअल हेरेसमेन्ट भएको भनेर उहाँ बोल्न थाल्नुभयो।
बोलिदिनु भयो।
त्यसपछि तपाईँले मेरो अनुहार देख्न लायक देख्नुहुन्छ, त्यहाँ हेर्न लायक थियो, म कालो निलो हरियो भएँ, रोजीरोटीको ग्यारेन्टी गर्नुहोस् भन्न भनेर त्यो कार्यक्रम टुङ्गाउन लाग्यो। अब कता हो जिरी कता हो गाँठी, म गर्छु आग्राको कुरो, त्यता भयो गाग्राको कुरो, अनि सब गोलमाल भयो। अनि त्यसपछि गडबडी भयो, अनि मुद्दा मामिला मानहानि, यताबाट केटाकेटी खेले जस्तो केटाकेटी आए होइन, मट्याङ्ग्राको सत्यानाश, गुलेली एकअर्कामा भडास उतारेर बालको खाल उतारेर गाड कोराकोर भुँडी फोराफोर गरेर केही पनि फाइदा छैन।
म चुरा होइन, म चुरोमा पुग्न खोजेँ।
तपाईँहरू मिल्नुहोस्, मिल्ने बिन्दु समझदारीको बिन्दु पहिल्याउनुहोस् भनेर हामीले सुझाव दिएकै हौँ। 18 वर्षभन्दा एक दिन मुनि पनि कुनै किशोरी वा युवतीलाई तपाईँले नाबालिका भन्नुपर्ने हुन्छ र त्यहाँ सहमतिमै ओछ्यान तताउने काम भयो भने पनि, मैले नेपाली भाषा स्थापन गरेँ, त्यसो भयो भने पनि त्यसलाई बलात्कार ठहरिनेछ भनेर कानुनले निर्दिष्ट गरेको छ। छोरी बचाउन गाह्रो छँदैछ, जति कडा कानुन भए पनि अपराधीहरू, हत्याराहरू, जल्लादहरू, बलात्कारीहरू समाजमा नघट्नु अर्को विडम्बनापूर्ण कुरा हो। छोरी चेलीहरू असुरक्षित भएकै हुन्।
नमस्ते अनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ पुण्य गौतम र विशेष गरी पुण्य गौतम बारेमा तपाईँलाई भन्नै पर्दैन, विभिन्न विषयमा बोल्दै आउनुहुन्छ र बोल्दाखेरि कसैको खोइरो खने जस्तो लाग्न सक्छ, तर त्यही कुरा पछि तितो सत्य हुन्छ भनेर त्यो साबित पनि भइरहेको घटनाहरू पनि हामीले नदेखेका होइनौँ, नसुनेका होइनौँ उहाँको मुखबाट। र अहिले यतिखेर म केही कुराहरू जोड्न चाहन्छु। सबभन्दा पहिला म कानुनका कुरा गर्न चाहन्छु। नेपालको कानुनलाई कति विश्वास गर्नुहुन्छ?
होइन, कानुनमा विश्वास नगर्ने कुरै भएन। संविधान विधि परिधि भित्रै रहेर हामीले आफ्ना गतिविधि गर्नुपर्छ। तर कानुन बाइबल कुरान पुराण गीता जस्तो अकाट्य कमा फुलस्टप चेन्ज नहुने भन्ने हुँदैन। यो समय अनुकूल चेन्ज हुन्छ र यसलाई एमेन्डमेन्ट गरेन भने समस्या आउँछ।
सामाजिक सञ्जालमा आउने कुराहरू कतिको सत्य हुन्छ, त्यसमा कतिको सत्यता हुन्छ?
होइन, अब सामाजिक सञ्जाल पनि हेर्नका छन्, कुनै कुनै मिडिया अथेन्टिक हुन्छ, सामाजिक सञ्जाललाई असामाजिक बनाउने तत्त्व पनि छन्। अहिले चाहिँ अलमोस्ट सामाजिक सञ्जाल भनेको बर्खायामको भेल जस्तो वा खरे जस्तो हात्ते आउने स्याप्पै सुक्ने टाइपको भइरहेको छ, माफ गर्नुहोला। तर पनि सबभन्दा ठुलो तागत चाहिँ सामाजिक सञ्जालकै छ।
जस्तो कतिपय कुराहरू पछिल्लो समयलाई हेर्ने भनेदेखि बलात्कारका घटनाहरू एकपछि अर्को एकदम दर्दनाक र कालीलाग्दा घटनाहरू घटिरहेको अवस्था हामीले देखिरहेका छौँ। विशेष गरी यो बलात्कार जस्तो एउटा जघन्य अपराधको रूपमा र हेर्ने हो भनेदेखि चेतनका कुरा पनि अहिले यतिखेर जुन शालिन पोखरेलको पोस्टमार्टम रिपोर्ट पनि आइसकेको कुरा बाहिर आइसकेको छ र उनको एउटा ह्याङ्किङमा चाहिँ सुसाइड नै भनेर आइरहेको, सुसाइड नोट पनि भेटियो भन्ने चाहिँ भनिरहेको अवस्था छ। यस्ता घटनाहरू थुप्रै छन्। अब यो केलाउने हो भनेदेखि र अब कोही सामूहिक सञ्जालमा चिच्याकै रोकै कराकै भरमा पनि सामूहिक सञ्जालमा आइरहेको छ र त्यसलाई मुद्दा दर्ता भएर त्यसले चाहिँ एउटा चाहिँ कतिपय मान्छेहरू अब अनाकमा फसेको घटना पनि हामीले नदेखेका होइनौँ, नसुनेका होइनौँ, होइन? र यो जुन बलात्कार भनेको ठ्याक्कै आज भन्नुहोस्, बलात्कार भनेको चाहिँ के हो, कस्तोलाई बलात्कार भनिन्छ?
अब शास्त्रीय परिभाषाको बलात्कार र हाम्रो कानुनले निर्दिष्ट गरेको बलात्कारमा अन्तर छ, तात्विक अन्तर छ। हाम्रो शास्त्र विधि विधानले बलात्कारलाई कसरी परिभाषित गर्छ भने शारीरिक वा मानसिक हिंसा गरेर, बल प्रयोग गरेर तपाईँमाथि जोर जबरजस्ती यौनजन्य क्रियाकलाप गर्नुलाई बलात्कार भनिन्छ। अब यहाँ चाहिँ के छ भने मानौ अन्डर एज भनेर जो परिभाषित गरिएको थियो, पहिला 16 वर्ष जवानीका गीतहरू निकाल्थे, अहिले 18 वर्ष भएको छ। अब 18 वर्षभन्दा एक दिन मुनि पनि कुनै किशोरी वा युवतीलाई तपाईँले नाबालिका भन्नुपर्ने हुन्छ र त्यहाँ सहमतिमै ओछ्यान तताउने काम भयो भने पनि मैले नेपाली भाषा स्थापन गरेँ, त्यसो भयो भने पनि त्यसलाई बलात्कार ठहरिनेछ भनेर कानुनले निर्दिष्ट गरेको छ। त्यस कारणले गर्दाखेरि अब यो असहमति सहमति भन्ने कुरै भएन र अहिले धेरै कडा कानुन छ र त्यो कडा कानुनले चाहिँ तपाईँलाई एक नारी ब्रह्मचारी बन्नुपर्ने आवश्यकता बनाइदिन्छ। यतिसम्म कडा छ कि यतिसम्म कठोर छ कि दायाँ बायाँ गऱ्यो भने नारी शक्तिले छिसिक्क छिसिक्क तपाईँलाई उजुरी दिने बित्तिकै, उदाहरण तपाईँ पनि हुनुहुन्छ, कति सङ्कट पर्छ भन्ने कुरो त दुनियाँलाई थाहा छ।
जस्तो पछिल्लो समयलाई हेर्ने भनेदेखि यस्ता कानुनहरूले तोकेका कुराहरूलाई, कानुनले निर्दिष्ट गरेका कुरालाई हेर्ने भनेदेखि पहिला अब छोरी बचाउन गाह्रो थियो, अहिले छोरा बचाउन गाह्रो छ भन्छन् नि।
अब यसलाई दुवै रूपले हेर्नुपर्छ। छोरी बचाउन गाह्रो छँदैछ, जति कडा कानुन भए पनि अपराधीहरू, हत्याराहरू, जल्लादहरू, बलात्कारीहरू समाजमा नघट्नु अर्को विडम्बनापूर्ण कुरा हो। छोरी चेलीहरू असुरक्षित भएकै हुन्। यो दुनियाँव्यापी, संसारव्यापी, यो अझ भारतमा अझ बढी छ, हाम्रो देशमा पनि त्यस खालका दुर्घटना देखिएका छन्। अब छोरा भनेको चाहिँ कहिलेकाहीँ तपाईँले भने जस्तो कुकर्म नगर्दा पनि कसैको झोसपोलको आधारमा उही डोनाल्ड ट्रम्पलाई पनि अहिले एउटा पोर्न स्टारमाथि यौन जन्य क्रियाकलाप गरेको मुद्दा लागेको छ र त्यो मुद्दामा उनी उम्किएनन् भने उनी फेरि अमेरिकी राष्ट्रपतिको रूपमा फाइट गर्न पाउँदैनन्। त्यस कारणले गर्दाखेरि यो गम्भीर कुरा छ।
पुण्य गौतम चाहिँ अधिवक्ता कि अभिकर्ता,
होइन, म अभिकर्ता भन्दा पनि र अधिवक्ता भन्दा पनि एउटा मानवीय पक्ष लिएर हिँड्ने म वक्तै होला।
वक्ता कि अभिकर्ता?
म सामाजिक काम पनि गर्छु, गरिब दुखी रोगी असहायको सेवा पनि गर्छु।
अस्ति टिचिङबाट तपाईँले प्रहरीले करप झ्याप पार्यो नि, किन, के कारण थियो?
अब त्यसलाई यसरी हेर्नुपर्छ, हामीले कुनै हस्पिटल प्रोटोकल तोडेका थिएनौँ, हस्पिटलको विधि विधान र नियमलाई भञ्जन गरेका थिएनौँ। म बाहिरै थिएँ, युवराजीको हकमा मलाई सबै कुरो थाहा भएन, उहाँले पनि म बाहिरै थिएँ भन्नुहुन्छ।
त्यहाँ गएर त म युवराज सफल तपाईँहरू गएर त्यहाँ एउटा जस्तो भन्नु एउटा चाहिँ एउटा कानुनको परिधिभन्दा पनि नागेर अराजकता मचाउनु पऱ्यो, कहीँ चाहिँ युवराज सफल तपाईँ कठालै समाउँछु पनि भनेर त्यस्ता चाहिँ त्यस्तो भाषित त्यस्तो गर्न पाइन्छ त्यहाँ कानुनले निर्दिष्ट
होइन, युवराजीका अभिव्यक्तिहरूको जिम्मेवारी पुरापुर उहाँले लिनुपर्छ। अब जहाँसम्म मेरो सवाल छ, मैले संविधान, कानुन, नियम, मुलुकी ऐनभन्दा दायाँमा विपरीत गरेकै थिइनँ। मैले सिर्फ यो भनेको थिएँ, आवाज चर्को छ, बुलन्द छ, तपाईँको पनि चर्को छ। मैले के भनेको थिएँ भने पीडित भनिएको अथवा ती मृत बिचरी ती सानी शालीन नानीको बुवा आमा जसलाई खुकुरीको चोट अचानकलाई थाहा हुन्छ जस्तै आफ्नो पीडा महसुस गरिरहनु भएको छ, घाउ चराइरहेको छ, उहाँको संवैधानिक अधिकार यो हो कि उहाँले पोस्टमार्टम रिपोर्ट आफ्नै आँखाले देख्न पाउनुपर्छ भन्ने माग गरिरहनु भएको थियो र उहाँ आफैले मलाई बोलाएर पुण्य दाइ मेरो आवाजले सुनवाई भएन, तपाईँ मिडियाकर्मीसहित आइदिनुहोस् भनेपछि म हस्पिटलको हाता बाहिर बसेर आवाज बुलन्द गरेको हुँ, जुन संविधान अनुकूल थियो र मलाई गिरफ्तार गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने खासै कारण थिएन।
भनेर त्यहाँ जानुभयो।
खैर, सत्य सेवा सुरक्षणको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीले जो गर्यो त्यसमा होइन, म भन्दैछु त्यसमा मेरो कुनै गुनासो छैन।
तपाईँ भाग्दा भाग्दै प्रहरी समायो भन्नुहोस् त,
अब भाग्ने भन्दा पनि यस्तो भएको, मलाई त्यो अब पूर्व आइजिपी आदरणीय सर्वेन्द्र खनालज्यू सहभागी हुने एउटा कार्यक्रमको मोडरेटरको रूपमा केही कामहरू गर्नु थियो, त्यसकारण मलाई लिनको लागि सवारी साधन आइसकेको थियो। 10 सेकेन्डको ढिलाइले गर्दा प्रहरीले मलाई खराब झ्याप बनायो।
त्यो करप ज्याप पार्यो होइन। ल खैर यो छाडिदिउँ ल। सो अब म यतातिर आएँ। जस्तो मैले किन यो कुराहरू अहिलेसम्म तपाईँसँग गरेँ भन्दाखेरि बलात्कार जस्तो एउटा जघन्य अपराध, जो एउटा संवेदनशील कुरा होइन, बलात्कार भनेको not a jokes, यो सानोतिनो कुरा पनि होइन होइन। बलात्कार भनेको जस्तो पछिल्लो समयलाई हेर्ने भनेदेखि जस्तो अहिले मैले भने जस्तो कोही रोकै भरमा, चिच्याकै भरमा, कराकै भरमा पनि कतिपय प्रहरीले चाहिँ त्यसलाई चाहिँ जाहेरी लिएर त्यो प्रोसेस चाल्दाखेरि कतिपय निर्दोष व्यक्तिहरू पनि त्यहाँ फँसेका घटनाहरू पनि छन् भनेर मैले भन्दै गर्दाखेरि र एउटा जस्तो निर्मला हत्या प्रकरण जस्ता पनि यहाँ अहिले पनि जस्ताको तस्तै डब्बामा जस्ताको तस्तै छन् ती घटनालाई फर्केर हेर्नु भनेदेखि र पछिल्लो समयलाई हेर्नु पर्दाखेरि एउटा कानुनलाई गिजले जस्तो, कानुनलाई गिज्याए जस्तो आभास हुन्छ, जुन कुरा कृष्ण कँडेलको कुरालाई म फेरि दोहोऱ्याउन चाहेँ। जस्तो अब कृष्ण कँडेलसँगै जोडिएकी सर्मिला श्रेष्ठ, उहाँले मुद्दा दायर गर्नुभयो होइन, मुद्दा दायर गरेर एकदम हङ्गामा मचियो, कतिपय उहाँका ट्रोलहरू पनि बने, उहाँको कुराहरू आफ्ना अभिव्यक्तिहरू चाहिँलाई सर्मिला श्रेष्ठको कुराहरूलाई ट्रोल अहिले पनि चाहिँ हामी सामाजिक सञ्जालमा हेर्न पाउँछौँ। र त्यो एउटा संवेदनशील एउटा यौन जन्ने कुरा अथवा यौन दुर्व्यवहारका कुराहरू मुद्दा दायर भइसके पछाडि ती कुराहरू अहिले कम्प्रोमाइज भएर उहाँहरू सहमतिमा आएर यो टुङ्गिएको छ। र यो टुङ्गिँदा पनि हिजोको दिनमा उहाँको एउटा पट्टी बाँधेर जुन राख्ने चाहिँ राखिएको थियो, यो अब हुँदैन यस्ता कुरा एउटा संवेदनशील कुरा भनेर आज फेरि उहाँहरू फेरि चाहिँ सहमतिमा आउनुभयो। खैर सहमति आउनु त राम्रो हो, तर यस्तो एउटा संवेदनशील कुरालाई गिजोल्न पाइन्छ?
हो, यो कुरामा तपाईँ हामी सबै थाङ्नामा सुत्यौँ।
ल भन्नुहोस्।
सुरुमा हामीलाई जबबाट निकालियो, हामी इन्द्रेणीका खम्बा हौँ, हामी इन्द्रेणीका जग हौँ, हामी पाँचजना अब बेरोजगार भयौँ, लौननी बाबा गिदुवाई गुहार गुहार भन्दै उहाँहरू फेसबुक लाइभमा आउनुभयो। त्यसपछि मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि सर्मिलाजी लगायतको, सर्मिला श्रेष्ठ लगायत, खगेन्द्रजी लगायतको टिमले मसँग भेट्न चाहनुभयो। मैले उहाँहरूसँग सिर्फ एउटा शर्तमा मात्रै मञ्च सेयर गरेको थिएँ। त्यो शर्त के थियो भने, मैले आवाज बुलन्द गरेपछि आदरणीय कृष्ण दाजुले सुन्नुहुन्छ, सुनवाई गर्नुहुन्छ र तपाईँहरूलाई जबमा पुनर्स्थापित गर्न मैले मद्दत गरौँला भनेको थिएँ। किनभने उहाँहरूलाई रोजीरोटीको सवाल थियो, उहाँहरूको गुनासो पनि त्यही थियो। हुन त कतिले ए करोडौँ अरबौँ करोडौँ कसरी कमाए, के गरे, यहाँ उहाँ चारित्रिक नैतिक कुरा पनि गर्न खोजेका थिए। मैले खबरदार भनिसकेका थिएँ, तपाईँहरू सिर्फ एजेन्डा केन्द्रित हुनुहोस् भनी। अब त्यहाँ जब युट्युब सम्मेलन भयो, मिडिया सम्मेलन भयो, त्यसमा बोल्दै जाँदा बोल्दै जाँदा फ्याट्ट कसरी सोधिदिनु भयो, उहाँ एकदम इमोसनल भएर हो म माथि सेक्सुअल हेरेसमेन्ट भएको भनेर उहाँ बोल्न थाल्नुभयो।
बोलिदिनु भयो,
त्यसपछि तपाईँले मेरो अनुहार देख्न लायक देख्नुहुन्छ, त्यहाँ हेर्न लायक थियो। म कालो निलो हरियो भएँ, किनभने मैले एक्सपेक्टेसन नगरेको कुरा त्यहाँ आयो।
आयो।
मैले के लजिकल इन्डिङ दिन खोज्दै थिएँ भने, आदरणीय कृष्ण दाजु, तपाईँलाई म सविनय अनुरोध गर्दछु कि तपाईँकै हिजोका पूर्व स्टाफहरू, कर्मचारीहरूलाई न्याय दिनुहोस्, तपाईँले त्यहाँ फेरि जबमा स्थापित गर्नुहोस्, उहाँहरूको एकछिन रोजीरोटीको ग्यारेन्टी गर्नुहोस् भनेर त्यो कार्यक्रम टुङ्गाउन लाग्यो।
जस्तो
अब कता हो जिरी कता हो गाँठी, म गर्छु आगराको कुरो, त्यता भयो गाग्राको कुरो, अनि सब गोलमाल भयो। अनि त्यसपछि गडबडी भयो, अनि मुद्दा मामिला मानहानि, यताबाट केटाकेटी खेले जस्तो केटाकेटी आए होइन, मट्याङ्ग्राको सत्यानाश गुलेली।
म चुरा होइन, म चुरोमा पुग्न खोजेँ, म चुरोमा पुग्न खोजेँ कि जस्तो तपाईँ हामी संविधानलाई पालना गर्ने व्यक्ति, संविधानलाई शिरोधार्य गर्छौँ र यो देशको कानुन मान्नुपर्छ भनेर लागेको व्यक्ति, हामी कानुन मानिरहेका छौँ र मान्छौँ पनि। जस्तो कतिपयले यही कानुनलाई घिचोलिरहेका छन्, जसरी यही कुरा मैले गरेँ, एउटा यौन जन्ने जस्तो कुराहरू होइन अथवा बलात्कार जस्ता कुराहरू पनि आइरहेका छन्। कतिपय कुराहरू यो कुराहरूमा कम्प्रोमाइज हुन्छ किन? वाइ
होइन, अब यस्तो भयो, यो केटाकेटी पाराले यताबाट मानहानि भयो।
कानुनलाई गिजोल्न पाइन्छ भन्न खोजेँ मात्र हो मैले।
म भन्दैछु तपाईँ गिजोल्ने लथालिङ्ग पार्ने रक्षान बनाउने काम नगरियोस्, केटाकेटी खेल होइन। केटाकेटी आयो गुलेली चलायो, मट्याङ्ग्राको सत्यानाश, भाँडाकुटी खेले जस्तो, गट्टा खेले जस्तो, कबड्डी कबड्डी गरे जस्तो स्थिति होइन। हो, मैले पनि उहाँहरूलाई के भनेको थिएँ भने तपाईँ मिल्नुहोस् न, मिल्ने बिन्दु छ, एकले अर्कालाई मानहानि गरे। अब म भन्दैछु क्या,
यदि मिल्नु थियो त उहाँहरूको आङको छारो उडाएर त्यो कुराहरू कम्प्रोमाइज गरेर अथवा मुद्दा दायर नभएकै भए हुन्थ्यो होइन। मुद्दा दायर गर्नुभयो, मुद्दा दायर गरिसकेपछि यो यौन जन्ने जस्तो कुराहरूमा कसरी कम्प्रोमाइज हुन्छ भनेको मेरो कुरा।
मैले होइन, पोइन्ट टु बी नोटेड। मैले त्यतिखेर पनि के भनेको थिएँ भने आदरणीय कृष्ण कंडेल दाजु जसले आफूलाई गरिब दुखी रोगी असहायको भगवान दाबी गर्नुहुन्छ र सर्मिला श्रेष्ठ बहिनी लामो समयदेखि उहाँहरूको टिमले सहकार्य गरिरहेको छ। भाइफुटे गवारफुटे टाइपले एकअर्कामा भडा सुतारेर बालको खाल उतारेर गाड कोराकोर भुँडी फोराफोर गरेर केही पनि फाइदा छैन। तपाईँहरू मिल्नुहोस्, मिल्ने बिन्दु समझदारीको बिन्दु पहिल्याउनुहोस् भनेर हामीले सुझाव दिएकै हौँ। तपाईँको पूर्व इन्टरभ्यूमा पनि मैले भनेकै हुँ, पहिलाको इन्टरभ्यूमा होइन, तपाईँले पनि त्यसमा जोड गर्नुभएको छ, इन्फेसिस गर्नुभएको छ। अब त्यो भएन, उहाँहरूले सुन्नु भएन, यता गएर मानहानिको मुद्दा लगाउनु भयो। त्यसपछि मानहानिको मुद्दा जब कृष्ण कंडेलजीले 5 जनालाई लगाउनु भयो, न्युटनको थर्ड ल अफ मोसनमा भनिएको छ every action has equal but opposite reaction, अर्थात् प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ। अब यताबाट पनि सेक्सुअल हेरेसमेन्टको केस भयो। अब केस त भयो, भइसकेपछि उहाँहरूले कानुनलाई ख्यालठट्टा सम्झिनु भयो, के गयो अहिले मिल्नुभयो अरे। हिजो दुवै दुवैको माला लगाएर, फुलै फुलको माला लगाएर हँसिलो अनुहारमा फोटो पनि आएको छ।
यसमा हाम्रो मिल्नुमा हाम्रो आपत्ति भएन। उहाँहरू किन मिल्नुभयो?
ल हामीले त मिल्नु नि भने हो नि त, पहिल्यै मिल्नुहोस्, झगडा नगर्नुहोस्, मुद्दा नगर्नुहोस् भनेको।
सुन्नु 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 सुन्नुहोस्, मेरो भनाइ यतिसम्म रह्यो। उहाँहरू मिल्नुमा हामीलाई कुनै आपत्ति रहेन, खुसी छौँ, समस्या आएन होइन।
खुसी छौँ आएन।
मात्र उहाँहरूले आफ्नै आङको छारो उडाउनु भयो, सामाजिक बदनाम हुनुभयो। दुवै पक्षबाट जुन जे भइरहेछ नि, उहाँहरू जतिजना हुनुहुन्थ्यो सामाजिक रूपमा दुवैतर्फबाट क्षति त भयो नि।
होइन, क्षति भयो नि।
क्षति भयो, बदनामी भयो, एकले अर्कालाई धजिया उडाउने काम भयो।
भनेपछि यस्तो यसरी कम्प्रोमाइज गर्नु थियो त बाहिर सामूहिक सञ्जालमा नआइकन भित्री रूपमा आफ्नै रुमभित्र बसेर अथवा आफै बसेर यो कुरा सुल्झाएको भए के हुन्थ्यो भन्न खोजेको मेरो तर्क त्यहाँ रह,
एकदमै एकदम। अहिले हेर्नुहोस् टिकटक हेरि नसक्नु छ।
तर्क त्यहाँ रह, हेरिसाध्यै छ त त्यहाँ, होइन?
अब रुम मिलाउँछु ल आउनु न यस्तो भन्ने हो भनेर रुवावासी गरेको कुरालाई हाँसोमा उडाइएको छ।
हो त्यही कुराहरू
वास्तवमै त्यो भक्कानु छाडेर रोएको अवस्था थियो नि।
हो।
अब अहिले खोइ त त्यो आँसु त भिक्स लगाएर ग्लासेबिन आँसु जस्तै देखियो, भिक्स लगाएर झरेको।
खोइ त भनेपछि अब हो, त्यस कारण मैले कुरा भन्नु खोजेँ,
त्यस कारणले गर्दाखेरि मजाक नगर्नु होला, ठट्टा नबनाउनु होला।
कानुनलाई
तपाईँहरू मिलेर जानुस्, मिल्नु नै सबभन्दा राम्रो कुरा हो।
जस्तो
तर तपाईँहरू मिल्ने शर्तमा तपाईँहरूले एउटा काम गर्नुपर्छ, त्यो भनेको के भने कानुनलाई जिस्काउने काम गर्नु हुँदैन।
कानुनलाई जिस्काउने काम कहिले पनि गर्नु भएन र कानुनलाई धज्जी उडाउनु पर्ने भएन। हामी कानुनलाई शिरोधार्य गर्ने मान्छे, हामी चाहिँ जति पनि हामी चाहिँ हेरिरहनु भएको छ हामीलाई, र यस्ता किसिमका घटनाहरू बारम्बार आइरहेका छन् र यस किसिमको घटना आफ्नो आङ्कना र आफै छारो उडाउने काम चाहिँ नगर्नु भन्दा बिदा हुन्छु।
ए हरिजी, यो बिदा हुनु अगाडि कानुनलाई काउकुती लगाएको लगाए, सिस्नो पानी हानेको हाने, म कानुनभन्दा ठुलो, मभन्दा ठुलो कोही छैन भन्ने, अनि करोडौँ दान गरेको प्रचार गरे पनि सुक्को झरल त कान्छा बाबु मरल टाइपका एकजना महालोभी अहिले नक्कली डेङ्गु लगाएर ढले भन्ने सुने।
हजुर हजुर भनेर म मरल।